विश्व आदिवासी दिवसका अवसरमा संयुक्त राष्ट्रसङ्घले तय गरेको आदिवासी प्रसुतिकर्मीहरूको सम्मान, जीवन र कल्याणको सम्मान नारा अर्थपूर्ण रहेको आदिवासी महिला अगुवाहरूले बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसको अवसर पारेर राष्टिय आदिवासी जनजाति महिला मञ्चले राजधानीमा आयोजना गरेको ऐक्यबद्धता तथा सन्जालिकरण कार्यक्रममा आदिवासी महिला अधिकार कर्मीहरूबाट यस्तो धारणा आएको हो। मञ्चका अध्यक्ष सुनि लामाको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन विश्व वन्यजन्तु कोषका नेपालका लागि आवासीय प्रतिनिधि डाक्टर घनश्याम गुरुङले गर्नुभएको थियो। कार्यक्रममा आदिवासी विज्ञ, अधिकारकर्मीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। सो अवसरमा महिला अधिकारकर्मी तथा राष्टिय आदिवासी जनजाति महिला मञ्चकी उपाध्यक्ष यशोकान्ति भट्टचनले प्राकृतिक जीवनलाई निरन्तरता दिने प्रसुतिकर्मीहरूको ज्ञान र सिपको सम्मान आवश्यक भएको बताउनुभयो।
र यसपालिको नारा नै के थियो भन्दा Indigenous Midwife Honoring Safeguarding Life and Wellbeing भन्ने थियो, जुन चाहिँ अब खस नेपाली भाषामा चाहिँ सुडेनी नै भन्छ। र आजकल फेरि के भन्ने चलन आछ भन्दाखेरि धाइआमा, धाइआमा भनेको चाहिँ सुडेनी अवश्य पनि होइन जस्तो लाग्छ मलाई। बरु प्रसुति सेवामा सहयोग पुर्याउने भन्न चाहिँ मिल्छ होला जस्तो लाग्छ होइन। र यो के हो भन्दाखेरि आदिवासीको जुन ज्ञान परम्परागत, जुन परम्परागत कस्टमरी प्र्याक्टिसेसहरू छ, लजहरू छ, हाम्रो भ्यालुजहरू, नर्म्स एन्ड भ्यालुजहरू छ, त्यो चाहिँ हाम्रो एल्डर्सहरूले नै बचाएर राखेको हो। र बच्चा जन्मिँदाखेरि र बच्चा जन्मिसकेपछिको सुरक्षा दिने, आमा र बच्चाको स्वास्थ्यको कुरादेखि लिएर हाम्रो आदिवासीहरूले परम्परागत जडीबुटीहरू तेल मालिस गर्नेदेखि लिएर हामी आध्यात्मिक आस्था बोकेको भएर हामीले आफ्नो आस्थाको आध्यात्मिकको धरोहरहरूलाई सम्झेर धेरै यस्तो कामहरू चाहिँ हामीले आदिवासीको ज्ञानहरू कसरी अब नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भन्ने कुराहरू पनि छ। र यसपालि पनि फेरि महिलालाई नै प्राथमिकता दिएर, आदिवासी महिलाकै सवाललाई प्राथमिकता दिएर यो जुन स्लोगन पनि बनाइएकोमा हामी संसारभरिको आदिवासीहरू खुसी, धेरै खुसी पनि छौँ होइन। र यो विश्व आदिवासी दिवस पनि एकदम भव्यताका साथ नेफिनको अन्डरमा नेपालमा भव्य र्यालीका साथ मनायो, जहाँ हामी पनि भाग लिएका थियौँ होइन, राष्टिय आदिवासी महिला मञ्चले। र त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ यसलाई कसरी निरन्तरता दिने अबको पुस्ताहरूमा। अहिले त अब हस्पिटल छ होइन, उपचारको विधिहरू छ, यो कुराहरू त हराइसक्यो। तर हामी त गाउँमा सुडेनी बजैहरू, अजीहरू, निनीहरू भन्थ्यो हामी बागलुङमा नेवार समुदायमा बढी बसेको भएर हजुरआमा, आमा, काकीहरू आएर बच्चा जन्मिँदाखेरि उहाँहरूको सहयोगमा कसरी संरक्षण दिने र स्वास्थ्य कसरी राम्रो गर्ने भन्ने सिलसिलामा हामीहरू सबै त्यो थ्रु नै गएको हो जस्तो लाग्छ। यहाँ कतिपय पुस्ताहरू हामी, म पनि स्वयं त्यस्तैमा जन्मिएको हो बागलुङमा होइन। भन्दाखेरि अब यो चाहिँ एकदम महत्त्वपूर्ण विषय छ। त्यसकारणले हामी चाहिँ एकअर्कालाई एकबद्धता नभइकन सामूहिक प्रयास, सामूहिक कामको रूपमा कलेक्टिभली हामीले काम गरेनौँ भने अवश्य पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामीले राज्यसँग, अन्तर्राष्ट्रिय, राष्ट्रिय लेभलदेखि लिएर हरेकसँग हामीले हाम्रा सवालहरू, मुद्दाहरू, अब जलवायु परिवर्तनको होला होइन, जैविक विविधता सम्बन्धी होलादेखि लिएर अब प्रतिनिधित्व र सहभागिताका कुराहरू, रोजगारीका कुराहरू, चेलीबेटी बेचबिखनका विरुद्धका कुराहरूदेखि लिएर धेरै हाम्रा मुद्दाहरू छन्।
सोही कार्यक्रममा थारू महिलाको सन्दर्भ जोड्दै मुक्त कमलरी समेत रहनुभएकी हिरामती चौधरीले कमलरी प्रथा निषेध भए पनि अवस्था भयावह रहेको जानकारी दिनुभयो।
अब नेपाल सरकारको तथ्याङ्कबाट चाहिँ परिचय पत्र प्राप्त गरेका जम्मा 7,435 जना मात्र हुनुहुन्छ भने 2,055 जना हालसम्म पनि परिचय पत्र प्राप्त गर्नु भएको छैन नेपाल सरकारकै तथ्याङ्क अनुसार। र अब अहिले त्यही तथ्याङ्क अनुसार त्यही 9,490 जना भित्रकैबाट हामीले चाहिँ को को हुनुहुन्छ त एकदमै पुनर्स्थापना गर्नै पर्ने, उहाँहरूको अवस्था एकदमै नाजुक, जो उपचार नपाएर छटपटाइराख्नु भएको छ, घरबास नभएर अरूको घरमा गोठमा बसिराख्नु भएको छ, कोही जङ्गलको छेउमा बसिराख्नु भएको छ, तर वन जङ्गलले अतिक्रमण गर्यो भनेर उहाँहरूलाई त्यहाँबाट पनि ढपाइराख्नु भएको छ, जसको चाहिँ बस्ने वासस्थान पनि छैन, खाने घाँस पनि छैन, त्यस्तो मुक्त कमलरीहरू चाहिँ हाल हामीले डाटा अपडेट गर्दै जाँदाखेरि 1965 जना हुनुहुन्छ त्यसमा चाहिँ। अनि त्यस्तै गरी हाम्रो छात्रावास चाहिँ मुक्त कमलरीको जति पनि छात्रावास छ त्यसमा चाहिँ 4-5वटा हो र हाल सञ्चालनमा 4वटा छ, त्यसमा चाहिँ 26 जना मुक्त कमलरीहरू हुनुहुन्छ, जसमा चाहिँ 9 जना नर्तीमा हुनुहुन्छ भने दाङमा, त्यस्तै गरी तपाईँको कैलालीमा 7 जना, त्यस्तै गरी 6 जना कञ्चनपुरमा र कैलालीकै टिकापुरमा 4 जना, त्यस्तै गरी ती सबै जोडेर लगभग 26 जना हुनुहुन्छ। काहीँ कतै सायद मैले एक दुईवटा मिस्टेक पनि गरेँ होला। अनि हालसम्म चाहिँ हाम्रो ती छात्रावासमै बसिराख्नु भएको मुक्त कमलरीहरूलाई चाहिँ राष्टिय आदिवासी जनजाति महिला मञ्चले होस्टेलमा बसेर पढ्नेलाई चाहिँ छात्रवृत्ति सहयोग, न्यानो कपडा, साइकल भनेर गत वर्ष चाहिँ 17 जनालाई सहयोग गर्नुभएको थियो र केही छात्रवृत्ति पनि थियो र यस वर्ष पनि 10 जनालाई होस्टेलमा बसेर पढ्नेहरूलाई चाहिँ छात्रवृत्ति भनेर सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरी हाम्रो गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 मा चाहिँ 20 जना मुक्त कमलरीहरूलाई आइपिएमको तालिम 2080 सालदेखि हालसम्म दिइराख्नु भएको छ र उहाँहरूलाई सामूहिक रूपमा व्यवसाय खेती पनि गराइराख्नु भएको छ। त्यसमा चाहिँ अहिले ओडाले पनि उहाँहरूलाई हेर्न लागेको छ। यो आइपिएमको खेती गर्दाखेरि ओडाले के गर्यो भनेपछि उहाँहरूलाई यो सँगसँगै त्यही मुक्त कमलरीहरूलाई चाहिँ हामी के अरे जुत्ता चप्पल बनाउने तालिम पनि दिउँ नि त, अलिकति आर्थिक सशक्तिकरण हुने पाटो हामी पनि जोडौँ भन्ने हिसाबले उहाँहरूलाई जुत्ता चप्पलको तालिमसँगै मेसिन पनि उपलब्ध गराएको छ। र
कार्यक्रममा दोलखा कालिन्चोकमा क्रियाशील थामी महिला कृषक समूहकी अध्यक्ष गोमा थामी, काभ्रेपलाङचोक भुम्लुमा रहेको सुनकोशी जलवायु महिला सरोकार समितिका अध्यक्ष अनिता माझीले समुदायमा भइरहेको मञ्चको गतिविधिबारे जानकारी दिनुभयो।
आय आर्जनै गर्न नसक्ने, डराउने, अनि केही काम गर्नु पर्यो भने, केही कुरा गर्नु पर्यो अथवा केही किनमेल गर्नुपर्ने भने श्रीमानलाई नै गुहार्नु पर्ने क्या, यति दिनु न, यसो गर्छु उसो गर्छु भन्ने खालको कुरो हुन्थ्यो। र अहिले चाहिँ हाम्रो कृषकमा दिदीबहिनीहरूले आफैले आय आर्जन गरेर तरकारी खेतीबाट यहाँबाट बिउ पुँजी सबै सहयोग गरिदिनु भएको छ। अनि उहाँहरूले चाहिँ त्यसरी चाहिँ कसरी गर्नुभएको छ भने अनि अहिले आफैले कमाउने के, अनि हामीले अब समूह बनाएपछि हामीले अहिले पहिला चाहिँ के कसलाई राखिदिने जस्तो बुझ्न पनि धेरै गाह्रो हुन्छ पछि गएर महिलाहरूलाई पहिले सुरुवातमा त अनि अर्कालाई राखिदिनुपर्छ जस्तो 20 रुपियाँले बचत गर्दै गरेका थियौँ हामीले। अनि त्यसपछि गर्दै गर्दै लाँदा 50 रुपियाँ गऱ्यौँ। अनि 50 रुपियाँ भएपछि अनि अरू अरू सहकारीमा आबद्ध भएर चाहिँ उहाँहरूले 100 रुपियाँ राख्न गर्ने हो। आफ्नै थामी महिलामा चाहिँ तपाईँहरू 100 रुपियाँ राख्न नसक्ने भनेपछि अहिले हाम्रो 4 लाख रुपियाँ बचत पनि पुर्याएका छौँ। र त्यहीँबाट अब त्यसबाट चाहिँ के गरेका छौँ भने अनि त्यही समूहभित्रै चलाउने, समूह बाहिर कसैलाई पनि नदिने र कुनै आवश्यक काम पर्यो भने त्यहीँबाट ऋण लिने, अनि ऋण उहाँहरूको समस्या केही पर्यो भने समस्याको हल चाहिँ त्यहीँबाटै गर्ने गरेका छौँ हाम्रो थामी महिलाहरूले।
पहिरोहरू गएको थियो। त्यतिखेर चाहिँ हामीलाई महिलाहरूको लागि चाहिँ पहिरो गएको कारणले चाहिँ धेरै समस्या हामी दिदीबहिनीहरूलाई हुने रहेछ। अनि भन्ने कुरा चाहिँ जलवायु परिवर्तनबाट थाहा भयो कि अब हामीले दिदीबहिनीहरू चाहिँ जलवायु परिवर्तनबाट तालिमहरू बोल्नलाई अगाडि अनि बोल्न पनि तालिमबाट बोल्न सिकाउनु भयो। अनि किनभने जलवायु परिवर्तन भएपछि धेरै जसो महिला बुढाबुढी अनि अपाङ्ग होइन ज्येष्ठ नागरिकहरूलाई चाहिँ जलवायु परिवर्तनको कारणले साह्रै समस्या पनि हुने रहेछ। त्यतिखेर चाहिँ अनि हामीलाई चाहिँ जलवायु परिवर्तन कार्यक्रम आइसकेपछि चाहिँ अनि हाम्रो समस्या भएको कारणले अनि हामीले तालिममा जानुभएको सर म्यामलाई चाहिँ हामीले तालिममा बोलाउँदाखेरि समस्याहरू राख्यौँ। अनि समस्या राख्दाखेरि अनि हामीलाई अनि समस्याको समाधान होस् भनेर चाहिँ अनि जलवायु परिवर्तनको अफिसबाट चाहिँ हामी कार्यक्रम राखेर पनि हामीलाई बजेटहरू माग गरेका थियौँ, बजेटहरू नै राखिदिनु भएको थियो। अनि बजेटहरू राख्दाखेरि चाहिँ मेरो अनि हाम्रो चाहिँ भुङ्लु गाउँपालिकामा र चौरी देउरा, मेरो भुङ्लु गाउँपालिकामा जलवायु परिवर्तनको समूहहरू छन्, 7वटा छ उसमा भुङ्लुमा अनि चौरी देउरालीमा र अनि सिन्धुपाल्चोक जिल्लामा पनि गरेर सिन्धुपाल्चोकमा चाहिँ दुईवटा समूह, त्यहाँ पनि इन्द्रावती र बलेफी गाउँपालिका र इन्द्रावती गाउँपालिकामा र भुङ्लु गाउँ र चौरी देउरालीमा गएर 25वटा समूह छ। 25वटा समूह मध्येमा चाहिँ 4जना चाहिँ हामी जलवायु नेता छौँ।
कार्यक्रममा जैविक विविधता विज्ञ कमल साम्पाङ, जेन्जी अभियन्ता तथा फिक्की शबनम लामाले समेत बोल्नुभएको थियो।